मंगलबार प्रतिनिधि सभाको बैठक करिब 7 घण्टासम्म चल्यो। बैठकमा खानी तथा खनिज पदार्थ विधेयकमाथि लामो छलफल पनि भयो। उद्योग मन्त्री गौरीकुमारी यादवले सांसदहरूले उठाएका प्रश्नको जवाब दिइन्। छलफल सकिएपछि विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने तयारी भयो। तर त्यही बेला नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले बैठकमा संख्या नपुगेको भन्दै गणना गर्न माग गरे।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुरा राख्न चाहे।
त्यसपछि सभामुख डोलप्रसाद अर्यालले 3 मिनटसम्म घन्टी बजाएर गणना गर्न आह्वान गरे।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुग भएको भनी मान्य निष्कल राईले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
गणना गरेपछि जम्मा 61 जना सांसद मात्रै उपस्थित देखिए। आवश्यक गणपूरक संख्या 69 जना भन्दा 8 जना सांसद नपुगेपछि प्रस्ताव निर्णयार्थ पेश हुन सकेन र बैठक नै स्थगित भयो।
नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल माननीय सदस्यहरूको संख्या 61 रहेकोले गणपूरक संख्या नपुग भएको देखिएकोले यस विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु।
बैठक सुरु हुँदा 220 भन्दा बढी सांसद उपस्थित रहेको संसद सचिवालयको विवरणमा छ। तर निर्णय गर्ने निर्णायक क्षणमा भने एक चौथाइ सांसद समेत उपस्थित हुन सकेनन्। यसले सांसदहरू बैठकमा हाजिर हुने तर महत्त्वपूर्ण कार्यसूचीमा मतदान वा निर्णयको समयमा अनुपस्थित हुने प्रवृत्तिमाथि प्रश्न उठाएको छ। संविधानको धारा 94 अनुसार प्रतिनिधि सभाको बैठकमा तत्काल कायम रहेका सदस्यको एक चौथाइ उपस्थिति नभएसम्म कुनै प्रश्न निर्णयार्थ प्रस्तुत गर्न सकिँदैन। प्रतिनिधि सभामा 275 सदस्य रहेकाले कम्तीमा 69 जना सांसद उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। अझ रोचक पक्ष त के छ भने अहिले प्रतिनिधि सभामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकै 2/3 बहुमत छ। नयाँ राजनीतिक संस्कार, सुशासन र जवाबदेहिताको बाचा गर्दै उदाएको दलकै सांसदहरूका कारण सदनमा गणपूरक संख्या नपुग्नुले नयाँ पनि पुरानै राजनीतिक संस्कारमा लागेको त होइन भन्ने आशंका उब्जाएको छ। बैठक चल्दा सांसदले भत्ता पाउने व्यवस्था छ। हाजिर गर्ने, भत्ता लिने र त्यसपछि बैठकबाट बाहिरिने पुरानो प्रवृत्ति नयाँ राजनीतिक शक्तिमा समेत दोहोरिन थालेको आरोप लागेको छ। सांसदको मुख्य जिम्मेवारी कानुन निर्माण, जनताको आवाज उठाउने र सरकारलाई जवाबदेही बनाउने भए पनि बैठककै कार्यसूची प्रभावित हुने गरी अनुपस्थित हुनु त्यसको विपरीत देखिन्छ। गणपूरक संख्या नपुग्दा खानी तथा खनिज पदार्थ विधेयकमाथि संशोधन दर्ता गर्ने 72 घण्टाको प्रक्रिया समेत सुरु हुन सकेन। अब यो कार्यसूची अर्को बैठकमा मात्रै अघि बढ्नेछ। सभामुखले प्रतिनिधि सभाको अर्को बैठक भदौ 1 गते दिउँसो 1 बजेका लागि बोलाएका छन्। यो घटना एउटा विधेयक रोकिएको विषय मात्रै होइन, संसदमा जनताको प्रतिनिधित्व गर्ने सांसदहरू स्वयं कति जिम्मेवार छन् भन्ने प्रश्नको परीक्षा पनि हो। सत्तापक्षसँग स्पष्ट बहुमत हुँदाहुँदै संसद चलाउन आवश्यक न्यूनतम सांसद समेत उपस्थित नहुनु लोकतान्त्रिक अभ्यास, सांसदको जवाबदेहिता र नयाँ राजनीतिक संस्कारमाथि गम्भीर प्रश्न बनेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।